पैसाकै लागि त्यो गर्न लगाउँथ्यो है उसले, कामै त्यही तपाईँहरूलाई।
पैसाकै लागि कामै त्यही।
अनि तपाईँ केटी बनिएर त्यसरी कुरा गरेको उसले थाहा पाउँदैन थियो?
उसले थाहा हुँदैन केटी फेस टु फेस यदि उसले कल माग्यो भने कलको लागि केटी हुन्छ, भिडियो कलको लागि केटी हुन्छ।
छ भनेर ल ओके भनेर कुरा भयो कम्बोडियाको लागि।
कुन ठाउँको लागि?
काम तपाईँको त्यहाँ काम भने स्क्यामको काम चल्दो रहेछ धेरै।
स्क्याम?
हजुर, तपाईँको स्क्याम भनेको तपाईँ एउटा केटा मान्छे केटी बनेर बोल्नु पर्यो।
स्क्याम भन्ने मतलब कसरी?
यो धेरै एपहरू छ त्यसमा, जस्तै बाइनेन्सबाट जस्तै उनीहरूले USDT by गराउने, कम्पनीको प्लेटफर्ममा लिएर आउने, एक दुईचोटि उसलाई विथड्र दिने, त्यसलाई दुई तिन फेरसम्म 10-15 हजार रुपियाँ लोभ दिएपछि उसलाई रकम ठुलो बढ्दै जान्छ। 10,000, 20,000, त्यसपछि 50,000, त्यसपछि 1 लाख, 6 लाख, 12 लाख, 15 लाख, करोडसम्म हाल्ने हुन्छ।
तपाईँहरूलाई चाहिँ त्यो ट्रेन चाहिँ गराउँछ कि आफै स्वतःस्फूर्त रूपमा त्यो गर्नुहुन्थ्यो कि कस्तो?
गर हामीलाई चाहिँ एक महिना जस्तो ट्रेनिङ दिन्छ त्यसमा, कसरी कुरा गर्ने, यसरी कुरा गर्ने।
ए अझै कसरी कुरा गर्ने भनेर
कम्पनीले राम्रो भएन भने कम्पनीले फायर गरिदिन्थ्यो, निकालिदिने, अब दिएन भने निकालिदिने।
निकालिदिइहाल्ने, तपाईँले राम्रो पर्फर्मेन्स दिनु भएन त्यहाँ भने उसले इन्भेस्ट नगरे पनि भयो, तर कन्भर्सेसन गरेपछि एउटा काउन्ट भयो होइन कि कस्तो?
त्यो नै त्यो काउन्ट भएन जबसम्म उसको हामीले फेसबुकबाट, म लास्टमा फेसबुक चलाउँदिनँ धेरै, म वाट्सएप धेरै चलाउँछु। वाट्सएप नम्बर दियो भने उसले वाट्सएप नम्बर दियो भने एउटा काउन्ट भयो, बल्ल काउन्ट भयो।
ए बल्ल काउन्ट भयो, नम्बर पाएपछि मात्रै काउन्ट भयो। ए चाइनिजले चाहिँ यो काम गराउने?
चाइनिजले काम गराउने,
ओहो, त्यो नेपालीहरू अरू पनि थियो टन्नै?
नेपालीहरू टन्नै छ
कति त अश्लील फोटो भिडियोहरू पनि सोसल साइटमा सेयर गर्ने भन्ने त्यस्तो पनि हुन्छ?
त्यस्तो। पछि धेरै एकदम धेरै तपाईँको पैसा धेरै हाल्ने भयो भने त्यस्तो पनि हुनसक्छ। यहाँ सेक्युरिटीको लागि हो भाइ, तपाईँहरूको अब 1 लाख रुपियाँ, 1 लाखभन्दा बढी हुन्छ, आउनुहोस्, म तपाईँहरूलाई चाहिँ तपाईँहरूको भविष्य बनाउ।
18.5 लाख मैले क्यास तिनजनाको 21 लाख भनेको थियो।
कतिजनाको? तिनजनाको। ओके, अँ।
के भन्छ मलाई कसैले केही पनि गर्नु सक्दैन, जे गर्नु सक्छस् गर भने भएर मैले मिडियामा आउनु कारण चाहिँ त्यो मान्छे चाहिँ अरू नफसोस्, हामी जस्तो अरू नफसोस् भनेर म यहाँ आएको हो।
म चाहिँ के भन्न चाहन्छु भने कम्बोडिया देश सकेसम्म जाँदै नजानुहोस्, काम एकदम नराम्रो काम हो त्यो। यदि जाँदाखेरि बुझेर आफूले मनले चाहेर जानु छ भने त भिन्दै कुरो, मेरो हिसाबले चाहिँ जाँदै नजानुहोस्।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम भुवन भण्डारी।
हजुरको?
नमस्ते म्याम, जीवन अर्याल।
जीवन अर्याल। ओके, के भएको तपाईँहरूको समस्या चाहिँ भन्नु त?
खास चाहिँ उसको खास यिनीहरू विदेश जानको लागि एउटा उनीहरू आफै आफै कन्ट्याक्ट भएछ आसमान लामा भन्ने।
हजुर।
अनि उसले चाहिँ के भन्यो भने राम्रो काम छ के अरे सेक्युरिटीको लागि भनेर $1000 हुन्छ, एकदम राम्रो छ भनेर ल ओके भनेर कुरा भयो कम्बोडियाको लागि।
कुन ठाउँको लागि? ए त्यो आसमान लामा भन्ने चाहिँ ए उतैको मान्छेसँग तपाईँसँग कनेक्सन भएको?
कम्बोडियामै छ।
हजुर,
त्यसो तपाईँ नै भन्नु न त, कसरी कनेक्सन भएको थियो, के भएको थियो भन्नु त?
हामीसँग कनेक्सन भयो, मलाई कतैबाट फोन नम्बर मिल्यो, त्यसपछि मैले उसलाई कन्ट्याक्ट गरेँ। अनि उसले चाहिँ मलाई भन्यो सेक्युरिटीको लागि यहाँ राम्रो छ, तपाईँहरू आउनुहोस्, म यहाँ तपाईँहरूलाई तपाईँहरूको भविष्य बनाउँ, तपाईँहरूको भविष्यको लागि मैले बाटो देखाइदिने हो, अब आउने नआउने तपाईँको कुरो भने अब हामीले त रोजगार छैन,
चिनेको चाहिँ कसरी उसलाई? पहिलादेखिको साथी हो कि कस्तो?
होइन यो के हो दाजु भनेको।
अनि त्यो सुरुमा तपाईँसँग अरूले नै चिनाइदियो उसलाई, अनि कुरा भएपछि उसले के के भन्यो सुरुमा तपाईँलाई, के के हुन्छ भनेको थियो?
हजुर, यहाँ सेक्युरिटीको लागि हो भाइ, तपाईँहरूको अब 1 लाख रुपियाँ, 1 लाखभन्दा बढी हुन्छ, आउनुहोस्, म तपाईँहरूलाई चाहिँ तपाईँहरूको भविष्य बनायो, यहाँ भविष्य मेरो काम चाहिँ तपाईँहरूलाई यहाँ देखाइदिने हो, तपाईँको भविष्य बनाउने कसरी के गर्ने तपाईँहरूको काम भन्न लाग्यो। अनि हामी त अब रोजगार नभएपछि रोजगारको लागि अब भविष्य बन्छ भनेर चाहिँ लागियो। अनि उहाँ जाँदाखेरि चाहिँ हामी लगभग 3जना गयो। हामी एक महिना त्यत्तिकै उसले डुलायो, यता लाने उता लाने। उसले चाहिँ यहाँ चाहिँ हामीले जति पैसा लाएर गयो उसले त्यहाँ पनि दलीहरूलाई लगाएर बेच्ने, उहाँबाट पनि पैसा खाने गर्ने काम गर्दो रहेछ।
तपाईँले यहाँबाट कति तिरेर जानुभयो उहाँ?
हामीले 7 लाख दिएर गएको।
7 लाख दिएर जानुभएको?
हजुर,
टोटल लाग्ने नै 7 लाख भनेको थियो
हामीले 7 लाखै भनेको थियो सेक्युरिटीको
सेक्युरिटीको लागि। कम्बोडियामा 1 लाखभन्दा बढी स्यालेरी हुन्छ भनेर लगाएको थियो होइन?
सेलेरी। हजुर हजुर,
यहाँ पैसा चाहिँ कसलाई बुझाउनु भयो? ऊ त कम्बोडियामा थियो।
हामीले चाहिँ भेनालाई यस्तो यस्तो भनेर भेनासँग कन्ट्याक्ट गऱ्यौँ।
अनि पैसा चाहिँ भेनाले नै हाल्नुभएको उसलाई।
कसलाई लगाउनु भयो यहाँ पैसा चाहिँ?
होमबहादुर राणा मगर,
ओमबहादुर राणा मगर भनेको चाहिँ को हो फेरि त्यो मान्छे?
त्यो मान्छे चाहिँ कलङ्की बस्ने रहेछ।
अँ
अनि मैले त्यो भाइलाई फोन पनि गरेँ, अनि हुन्छ आउनु, पैसा लिएर आउनु भन्यो। अनि मलाई डाउट लाएर मैले चाहिँ फोन पेबाट गरिदिन्छु, मसँग फोनमा खाताबाट म हालिदिन्छु भनेपछि हुन्छ भन्यो। अनि कस्तो भने अहिले फोन गऱ्यो भने त्यसमा फोन लाग्दैन, कहिले काहीँ लाग्छ कहिले लाग्दैन।
ए अँ ए खास तपाईँलाई हातमै क्यास दिनु भन्नुभएको थियो?
अनि मैले
अँ अँ
भनेको थियो, अनि मैले चाहिँ क्यासमा दिइनँ। अनि 21 लाख भनेको थियो, अनि मैले चाहिँ ल ठिक छ म 2-4 दिन वेट गर्नु, भाइहरू गएपछि म हालिदिन्छु भनेर 18.5 लाख मैले क्यास 3जनाको 21 लाख भनेको थियो।
कतिजनाको? तिनजनाको। ओके अँ
अनि त्यसमा बरु अहिले 18.5 लाख हालिदिन्छु, पछि उहाँहरू काम लागेपछि म तपाईँको पेमेन्ट गरिदिन्छु भने हुन्छ भन्नुभयो। राम्रै कुरा गर्नुभयो, पहिला चाहिँ एकदम राम्रो कुरा गर्ने। अनि उहाँ गइसकेपछि यिनीहरू 1 महिनासम्म कामै पाएन। अनि मैले त्यतिखेर फोन गरेको गरेपछि काम लाग्यो, बल्ल बल्ल दुइटालाई चाहिँ काम लाग्यो। एउटा भाइ त कामै नगरेर फर्केर आयो, उसलाई टिकट दियो बरु। यो दुइटालाई चाहिँ म आफैले टिकट काटेर मगाएको क्या नेपाल।
ए तपाईँले नै झिकाउनु भएको। ओके, अब तपाईँबाटै जान्छु। उहाँ यहाँबाट तपाईँ उड्नुभयो, उहाँ पुगिसकेपछि कम्बोडिया पुगेपछि के भयो?
कम्बोडियामा हामीलाई ल होटेलमा 3जनालाई होटेलमा लिएर गएर राख्यो। अब कामको लागि यति तारिक हुन्छ भाइ भन्ने हाम्रो ल एक हप्ता 10 दिन 15 दिन 2 दिन लम्बायो। त्यसपछि हामी वहाँ गएपछि हामीलाई थाहा भयो काम यहाँ कस्तो काम पाइँदो रहेछ, कस्तो काम पाइँदैन रहेछ, यो मान्छेले कति मान्छेलाई फसा रहेछ भन्ने बुझियो।
के रहेछ र त्यहाँ खास?
काम तपाईँको त्यहाँ काम भने स्क्यामको काम चल्दो रहेछ धेरै।
स्क्याम?
हजुर, तपाईँको स्क्याम भनेको तपाईँ एउटा केटा मान्छे केटी बनेर बोल्नु पर्यो, जुन अब धनी छ, जो मायाको लागि पागल हुन्छ, जसले माया पाउँदैन, जुन एउटा राम्रो केटीले एउटा माया नपाएको केटालाई कसैले म्यासेज गर्यो, हाई हेलो गर्यो भने जुन केटा पनि आकर्षित त हुने भइहाल्यो।
स्क्याम भन्ने मतलब कसरी?
उसँग माया प्रेमका कुरा 2-4 दिन माया प्रेम 15-20 दिन 1 महिना त्यस्तै माया प्रेमको कुरा गर्यो। लास्टमा तब म साइड बिजनेस, यो साइड बिजनेस गर्छु, यो साइड बिजनेसमा तिमी र मसँगै अगाडि बढौँ भन्ने उसलाई जस्तै अहिले बाइनेन्स अनि यो धेरै एपहरू छ त्यसमा, जस्तै बाइनेन्सबाट जस्तै उनीहरूले USDT by गराउने, कम्पनीको प्लेटफर्ममा लिएर आउने, एक दुईचोटि उसलाई विथड्र दिने र उसलाई यहाँबाट पैसा आम्दानी हुँदो रहेछ। जस्तै अब मैले अब 10,000 गरेर मैले 100 USDT गरेँ भने 5 मिनटमा मलाई 3,000 रुपियाँ यत्तिकै नाफा आयो भने जो पनि त्यसमा लोभिहाल्छ। त्यसलाई दुई तिन फेरसम्म 10-15 हजार रुपियाँ लोभ दिएपछि उसलाई रकम ठुलो बढ्दै जान्छ। 10,000, 20,000, त्यसपछि 50,000, त्यसपछि 1 लाख, 6 लाख, 12 लाख, 15 लाख, करोडसम्म हाल्ने हुन्छ। उनीहरूको घरबार सब बेचेर उनीहरू रोडमा आउने हुन्छन्। उनीहरूलाई मतलब छैन, ऊ जेसुकै होस्।
त्यो चाहिँ नर्मली कताको मान्छेलाई गरिँदो रहेछ त्यो चाहिँ खास? नेपालीलाई अथवा बाहिरको मान्छेलाई?
अब मान्छे बाहिरकालाई मैले पहिला जाने बित्तिकै गरेको चाहिँ धेरै युरोप कन्ट्रीको लागि थियो।
युरोपको मान्छेहरू उनीहरूले नै कनेक्सन गराइदिन्छ कि आफूले खोज्ने त्यो चाहिँ?
युरोपहरूमा चाहिँ जस्तै उनीहरूले पहिला मैले काम गरेको ठाउँमा चाहिँ कम्पनीले नै वाट्सएप नम्बर दिन्थ्यो।
ए
जस्तै ऊ कम्पनीले कतार, साउदी, पोल्यान्ड जो यी ठुलो ठुलो कन्ट्रीको वाट्सएप नम्बर कताबाट कम्पनीले ल्याउँथ्यो, तर हामीलाई दिन्थ्यो। हामीले त्यहाँबाट म्यासेज गरिन्थ्यो। एउटा केटीको उस आइडी बनायो वाट्सएप केटीकै फोटोको।
फोटो चाहिँ कसको लाउने त? केटीकै? कसको फोटो लाउने केटीको?
अब केटी अब पहिला कम्पनी काम गर्ने चाहिँ केटी नै फेस टु फेस केटी नै थियो त्यहाँ, फिलिपिनी केटी थियो, उही केटीको फोटो युज गरिन्थ्यो।
ए ए ए
जस्तै त्यसमा चाहिँ हामीले युकेको नम्बर चलायो, युकेको नम्बरमा बात गरेर हामीले जर्मनको नम्बरमा ल्याइन्थ्यो। जर्मनको वाट्सएप नम्बरमा ल्याएपछि हामीले 4-5 दिन माया प्रेमका कुरा गरियो। त्यसपछि यसमा यहाँ लगानी गर्नको लागि मेरो साइड बिजनेस हो, यसमा लगानी गर्नको लागि उसलाई ऊ अगाडि बढाएपछि ऊ यदि ऊ त्यसको लागि ऊ अगाडि आउन चाह्यो भने उसलाई अगाडिसम्म ल्याउने कतिसम्म उसँग धुन सक्ने धुथ्यो। यदि चाहेन भने उसले त्यहीँबाट त्यो वाट्सएपमा आरसीमा हाल्न मिल्छ कि आरसीमा हालिदियो, उसँग बात गर्न छोडिदियो, नयाँ नयाँ खोज्यो
त्यो तपाईँहरू पैसाकै लागि त्यो गर्न लगाउँथ्यो है उसले, कामै त्यही तपाईँहरूलाई।
पैसाको लागि, कामै त्यही।
अनि तपाईँ केटी बनिएर त्यसरी कुरा गरेको उसले थाहा पाउँदैन थियो?
उसले थाहा हुँदैन केटी फेस टु फेस यदि उसले कल माग्यो भने कलको लागि केटी हुन्छ, भिडियो कलको लागि केटी हुन्छ, तपाईँ फोटो चाहियो भने अब बिहान नास्ताको फोटो केटीले पठाएको हुन्छ, बेलुका दिउँसो खाजा के खायो, प्रेमको हो फसाउनु पर्यो।
ए जस प्रेमको जालमा चाहिँ फसाउनु पर्यो उसलाई, अनि कन्भर्सेसन गर्नु पर्यो भने चाहिँ तपाईँहरूले गर्ने।
तपाईँ हामीले चाहिँ च्याटमा चाहिँ हामीले कन्भर्सेसन गर्नु पर्यो।
अनि त्यो फेरि त्यो ट्युनिङ नमिल्ला नि त, तपाईँहरूले कन्भर्सेसन गरिराखेको र एकैचोटि भिडियो कल गर्दाखेरि त्यो केटीसँग कन्भर्सेसन मिल्छ त?
पहिले हामीले केटीलाई योसँग यस्तो यस्तो इन्फर्मेसन दिए हुन्छ कि यससँग यसरी बात गर, यससँग यसरी बात गर भनेर चाहिँ हामीले चाहिँ
इन्फर्मेसन दिए हुन्छ? तपाईँहरूलाई चाहिँ त्यो ट्रेन चाहिँ गराउँछ कि आफै स्वतःस्फूर्त रूपमा त्यो गर्नुहुन्थ्यो कि कस्तो?
गर हामीलाई चाहिँ एक महिना जस्तो ट्रेनिङ दिन्छ त्यसमा, कसरी कुरा गर्ने, यसरी कुरा गर्ने, यसरी ल्याउने।
ए अझ ए कसरी कुरा गर्ने भनेर के के कुरा सिकाउँदो रहेछ त्यो ट्रेनिङमा चाहिँ खास?
जस्तै तपाईँ अब नर्मल कुरा हाइहालो गरियो, कहाँ त कहाँबाट, म यहाँबाट, म एउटा फेसन डिजाइनर, म एउटा यो फेसन डिजाइनरको ओनर केटी हो, म एकदम धनी केटी, मसँग पैसा अलर्ट छ, मलाई पैसाको लागि मतलब छैन। उसँग चाहिँ पैसा अथाह, मसँग चाहिँ पैसा अथाह छ भन्ने चाहिँ बनाउने, मायाजालमा पार्ने, पछि यसमा आइजाऊ उसमा आइजाऊ भन्ने, त्यसरी नै पैसा लुट्ने।
भनेपछि केटी नै हुनु पर्यो कि केटा भएर पनि हुन्थ्यो त्यस्तो?
केटी नै हुनु हुँदैन, केटी नै, केटी नै
केटी नै हो। तपाईँहरू केटा भएर पनि केटी भएर कुराकानी गर्नु पर्थ्यो।
अनि के कुराकानी गर्नु पऱ्यो।
ओहो,
पहिलामा चाहिँ त्यसो थियो, त्यसपछि कम्पनीले राम्रो भएन भने कम्पनीले फायर गरिदिन्थ्यो, निकालिदिने, अब दिएन भने निकालिदियो।
ए निकालिदिइहाल्ने, तपाईँले राम्रो पर्फर्मेन्स दिनु भएन त्यहाँ भने।
मैले पहिला काम गरेको ठाउँ चाहिँ निकालिदियो।
त्यो कम्पनी कहाँ थियो? नाम थाहा छ त्यो कम्पनीको?
कम्पनीको नामै हुँदैन, नामै हुँदैन।
थाहा छैन? नामै हुँदैन? यतिकै कस्तो हुन्छ त्यो चाहिँ? कोठा जस्तो हुन्छ कि कस्तो?
जस्तै अब 10-12 तलाको बिल्डिङ हुन्छ, त्यहीँ सुत्ने त्यहीँ खाने, जहाँ काम गरेछ त्यहीँ आउँछ खाना, त्यहीँ खाऊ, काम 12-13 घन्टा ड्युटी गर, महिनामा छुट्टी हुँदैन, बाहिर निस्किए हप्तामा एक दिन दुई दिन कहिले निस्किदिन्छ, फोटो खिचेर बाहिर जाऊ, फोटो खिचेर भित्र आऊ, पासपोर्ट आफ्नो साथमा हुँदैन, पासपोर्ट आफ्नो साथमा नभएपछि भाग्न पनि पाएन, नेपालको एमबिसी पनि छैन त्यहाँ, त्यसो भएर गाह्रो पनि छ।
अँ उम्, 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 उहुँ, उहुँ। भनेपछि पहिलो कम्पनीमा तपाईँले कसैलाई फसाउन सक्नु भएन?
त्यसमा चाहिँ त्यस्तो साह्रै भएन। मैले लगभग लगभग $600-700 जति चाहिँ आयो भने नि मैले त्योभन्दा धेरै त तलब लिइसकेँ।
ए अँ।
त्यो भएर चाहिँ कम्पनीले मलाई सिधै फायर, कम्पनीले सिधै फायर गरेपछि त्यहाँ तपाईँ एकछिन पनि बस्न पाउनुहुन्न, कम्पनीको गेटबाट बाहिर, कहाँ जाओस् मरोस् मरोस् म मतलब छैन।
उहुँ, उहुँ। मतलब छैन। थुप्रो थियो त्यहाँ काम गर्ने मान्छे?
काम गर्ने मान्छे तपाईँ अलर्ट छ, धेरै देशका छन्।
राम राम राम। अहँ। त्यो पछाडि अर्को कम्पनीमा चाहिँ कहाँ पुग्नुभयो?
अर्को कम्पनीमा ए मलाई लाने दलेलाई नै कुरा गरेँ, अनि उसले आइज भाइ भन्यो।
उम्,
म आफ्नै पैसा खर्च गरेर $100 दिएर आएँ वहाँबाट, 6-7 घन्टाको बाटो लाएर।
उम्, उहुँ, उहुँ,
त्यसपछि मलाई 2-3 दिन अर्को ठाउँमा काम लगाइन्छ भनेर इन्टरभ्यूको लागि उसले फोन यता फोन गर्ने, उनीहरू पनि दले गरे नि वहाँबाट नि उनीहरूले अर्को दलेलाई बेच्ने हुन्।
उम्, उम्, उहुँ,
2-3 दिन भुलाएपछि मैले के भन्थेँ नि, तैँले काम लगाए लगा, नभए म आज लगाइनस् भने म घर जान्छु भनेपछि मैले साथीलाई, आफै साथीलाई कन्ट्याक्ट गरेको थिएँ, अनि उसले पनि काम गर्थ्यो, अनि उसले चाहिँ ल आइज नि त भन्यो।
उहुँ,
म उतापट्टिको फेरि त्यहाँबाट फेरि 3-4 घन्टाको बाटो $50 दिएर त्यो कम्पनीमा आएँ।
उम्,
त्यसमा मैले 2-3 महिना जति काम गरेँ।
उम्,
जब मैले त्यसमा चाहिँ उताको कम्पनी र त्यसमा चाहिँ अलिकति फरक थियो। त्यो अहिले मैले जुन लास्ट कम्पनीमा 3-4 महिना काम गरेँ त्यहाँ चाहिँ सिर्फ इन्डियनलाई थियो, इन्डियनलाई स्क्याम गर्ने,
उम्। ए त्यहाँ चाहिँ इन्डियनलाई मात्रै फोकस गर्ने, नेपालीलाई भनेर चाहिँ त्यस्तो थिएन?
अनि इन्डियनलाई, त्यस्तो नेपालीलाई चाहिँ थिएन, नेपालीलाई चाहिँ थाहा भएन।
ए उम्,
एक महिना वाट्सएपमा काम गरेपछि म फेरि फेसबुकमा आएँ।
उम्,
मलाई थाहा थियो कि म डिसेम्बरमा घर जान्छु, डिसेम्बरमा घर जाने एक दुई महिना काम गरेँ भने मलाई घर जाने पैसा, टिकटको पैसा पनि हुन्छ।
उहुँ। कति दिन्थ्यो स्यालेरी चाहिँ, कति दिन्थ्यो?
त्यहाँ चाहिँ सेलरी $700 थियो।
त्यो $700 हो। अँ,
त्यसमा कस्तो हुन्थ्यो नि, तपाईँको 10 मिनट टोइलेट, चुरोट खान जाऊ 5 मिनट, 1 मिनट ढिलो भयो भने नि तपाईँको त्यहाँ पैसा काट्ने।
अँ।
10 मिनटमा तपाईँ 11 मिनट हुनु भने कस्तो हुन्छ, तपाईँ 50 बाट हामीलाई 1 मिनट बराबरको फाइन आउँथ्यो, फाइन काट्थ्यो।
काटिदिन्थ्यो। ओहो! अहँ।
मैले फेसबुकबाट 9जना साथी खोज्नु पर्थ्यो।
उम्,
जसरी नै 9जना साथी दिएन भने एकजना साथी बराबरको 100 बाटो काट्थ्यो।
उहुँ।
मैले दिनमा 6वटा 7वटा दिएँ भने लगभग अब फाइन 150 200 भने लगभग 350सम्म फाइन तिर्ने मान्छे नै भेटेको छु मैले।
ए भनेपछि दिनकै तपाईँलाई टार्गेट दिन्थ्यो मान्छे खोज्ने पनि?
टार्गेट हो, हजुर हजुर।
त्यो मान्छे चाहिँ कस्तो, मतलब हाई हेलो गरेको पछि त्यो मान्छे भयो कि अथवा दोहोरो कन्भर्सेसन हुन थालेपछि मात्रै मान्छे भयो?
जस्तै मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएँ, केटी, म त केटी हो नि त, त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाएँ, उता केटाले एक्सेप्ट गर्यो, यतापट्टि म्यासेज गरेँ हाई how are you, नर्मल कुरा गर्ने, तेरो फ्यामिलीमा को छ, मेरो फ्यामिलीमा मेरो बाबुआमा मरे, म जब सानो थिएँ कार एक्सिडेन्टमा मरे।
उम्, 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 उम्। अँ, अँ, अँ। अँ अँ अँ
अनि उसले के काम गर्छ, उसको काम कस्तो छ, उसको काम थाहा पाएपछि चाहिँ हामीलाई थाहा भयो यो मान्छेले कतिसम्म कमाउँछ भन्ने।
अँ ए ओके अँ उम्, उम्,
हामीलाई त्यतिसम्म चाहिँ अलिकति हुन्थ्यो नि त। एउटा बिजनेसम्यान हो, कति वर्षदेखि त्यो बिजनेस गरे, अनि उसको उमेर कति छ, टार्गेट धेरै हामीलाई 30 वर्षदेखि त्यो माथिको टार्गेट हुन्थ्यो,
उम्, उम्हुँ,
सकेसम्म चाहिँ 40 वर्षदेखि भन्थ्यो। तर हामीले साथी पुऱ्याउन नि यति गाह्रो हुन्थ्यो कि आफ्नो फाइन हुन्छ त्यसको लागि भने नि कति बेला 27-28 वर्ष नि उठायौँ हामीले।
उम्, उम्हुँ, उम्हुँ।
अनि उनीहरूको
जस्तो कन्भर्सेसन गर्न थालेपछि चाहिँ एकजना काउन्ट भयो।
एकजना काम जस्तै त्यो नै कन
उसले इन्भेस्ट नगरे पनि भयो, तर कन्भर्सेसन गरेपछि एउटा काउन्ट भयो होइन के कस्तो?
त्यो काउन्ट भएन जबसम्म उसको हामीले फेसबुकबाट, म लास्टमा फेसबुक चलाउँदिनँ धेरै, म वाट्सएप धेरै चलाउँछु। वाट्सएप नम्बर दियो भने उसले वाट्सएप नम्बर दियो भने एउटा काउन्ट भयो, बल्ल काउन्ट भयो।
ए बल्ल काउन्ट भयो, नम्बर पाएपछि मात्रै काउन्ट भयो। दिनमा अनि एक दिनमै त्यत्रो नम्बर मान्छेले दिइहाल्छ त
अब दिँदो रहेछ, अब कसरी
है? बा
एक दिन अब तपाईँको धेरै नर्मल तपाईँको त्यहाँ कुरा गऱ्यो भने 3देखि 4 नर्मल लामो कुरा भयो भने 5 मिनटमा सकिन्छ। 5 मिनटमा वाट्सएप नम्बर दिनु भनेको एउटा बेकुफ पनि हो। पैसावाला नि छ, घर बुढी नि छ, तैपनि केटीहरूसँग लाग्ने त्यस्तो धेरै भएर चाहिँ उनीहरूले चाहिँ टार्गेट चाहिँ इन्डियनलाई गरेका
ओके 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 ओके। ए नत्र भने त्यत्रो बिजनेसम्यानले एउटा म्याच्योर्ड मान्छेले त त्यसरी दिँदैन। तपाईँले भने जस्तै जो चाहिँ केटी भन्ने बित्तिकै मरिहत्ते गर्छ भनौँ न, सिधै भन्नुपर्दा होइन, त्यस्तो मान्छेलाई चाहिँ फसाउन इजी भयो।
दिँदैन। ओ हजुर हजुर, फसाउनु इजी भयो, खोज्नु पर्यो।
तपाईँले चाहिँ त्यस्तो चाहिँ खोज्नु पर्यो। पाउँथ्यो फेसबुकमा ऱ्यान्डमली? कसरी सर्च गर्नुहुन्थ्यो? त्यो सर्च गर्ने चाहिँ के हुन्थ्यो? तपाईँले ट्रिक केही दिएको हुन्थ्यो?
जस्तै ट्रिक हामीले अब एउटा ग्रुप हुन्छ नि, जस्तै बिजनेसम्यान ग्रुप, इन्डियन ग्रुप हो, त्यस्तै ग्रुपमा जोइन भयो, फोटोहरू अपलोड गर्यो, एकदम राम्रो केटीहरूको फोटोहरू अपलोड भएपछि जसले पनि फ्रेन्ड रिक्वेस्ट पठाउने नै हुन्छ, त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउने एसेप्ट नै हुन्छ।
हो हो हो। अँ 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 अँ
कोही केटीले अब हाई पठायो भने केटाहरूले पक्कै पनि रिस्पोन्स त गरिहाल्छ।
उम्, उम्हुँ, उम्हुँ, उम्हुँ।
उनीहरूले रिस्पोन्स गरेपछि अनि त्यहाँबाट हाम्रो कन्भर्सेसन अगाडि बढ्थ्यो।
ए दिनमा तपाईँले 5जना 6जना पुऱ्याउनै पर्थ्यो? 6जना
नौजना हाम्रो टार्गेट हुन्थ्यो।
9जना।
नौजना पुगेन भने एक दिन बराबरको हामीलाई 100 बाट लाग्थ्यो, एकजना बराबरको।
त्यसरी तपाईँले कति कति महिना काम गर्नुभयो?
मैले त्यहाँ ठ्याक्कै 3 महिना 3.5 महिना जति काम गरेँ मैले।
3.5 महिना काम गर्दा पर डे 9जना तपाईँले पुर्याउनै भयो?
पुऱ्याउनै पुरा होइन, कहिले नपुगेको फाइन लाउँथ्यो।
अँ,
लगभग म घर म मेरो 16 तारिकको यो डिसेम्बर 16 तारिकको मेरो भिसा सकिन्थ्यो।
उम्,
मैले चाहिँ 9-10 तारिक, जब मैले 9-10 तारिक म घर जान्छु भने
उम्,
मलाई त्यति बेला मैले साथी पुऱ्याउन सकिनँ, 4जना 5जना दिएँ।
उम्,
मलाई लिएर गएर यति थर्कायो नि, तेरो सेलरी मसँग छ, तेरो पासवर्ड मसँग छ, तँ के गर्न सक्छस् गर, किनकि हाम्रो त्यहाँ केही लाग्दैन, हाम्रो न एमबिसी छ न केही छ।
उम्, उम्, उम्। बोल्न चाहिँ हिन्दीबाट बोल्थ्यो कि नेपालीबाट?
तपाईँको चाइनिज हुन्छ, त्यो सबै ट्रान्सलेट युज गरेर ट्रान्सलेट हुने हिन्दीमा।
ए ट्रान्सलेट गरेर बोल्थ्यो। ए
अनि त्यसपछि जब मैले त्यो भनेपछि मैले आफ्नो काम मिहिनेत चाहिँ गरेँ।
उम्,
मिहिनेत गरेपछि लगभग मैले पहिला भनेको थिएँ मलाई घर आउनु थियो, अब यस्तो पेसावरमा काम गरिरहनुभन्दा भनेर तपाईँको सबै कुरामा अब खाना तपाईँको अड्का लिएर ल्याए हुन्छ, जति ल्याए हुन्छ त्यति नै खाऊ।
उम्, उम्। त्यति नै खाएर बस्नु पर्यो। अहँ।
अब यदि अब कोही तपाईँले कहिले मिठो भएन भने आफै किनेर खाऊ।
उम्।
अनि म चाहिँ 15 तारिक सेलरी थापेँ।
कति आएको थियो लास्ट टाइम चाहिँ स्यालेरी?
मेरो सेलरी 700 दिएको थियो।
उम्,
तपाईँको मेरो 700मा फाइन थियो $100।
उम्,
$100मा मलाई जेस आउँदाखेरि चाहिँ फाइन माफ गरिदिएको थियो, $80 जति फाइन माफ गरिदिएको थियो।
उम्, उम्,
$20 चाहिँ मैले फाइन पे गरेँ।
उम्,
अनि मैले 16 तारिक ड्युटी गएँ।
उम्,
16 तारिक गएर मैले 3-4 घन्टा ड्युटी गरेर म घर जान्छु, मेरो प्रोसेस के छ भने मैले। अनि उसले मेरो रिजन पेपरमा साइन गराइदियो।
उम्,
साइन गरेपछि निस्क्यौँ हामी दुईजना सँगै आएको साथी, ऊ पनि पीडितै हो, नेपाली नै हो, ऊ पनि पीडितै हो।
उम्। नेपाली नै। उम्, उहुँ,
अनि हामी सँगै आइयो। 15 तारिक गाडी चढेर त्यहाँबाट 6-7 घन्टाको एयरपोर्टको नजिक आएर बसियो।
अँ,
अनि 16 तारिक हामीले टिकट काटियो।
16 तारिकको टिकट काटेर।
जस नेपालबाटै सबै व्यवस्थापन गरेर तपाईँहरू आउनुभयो। अब म अलिकति त्यहाँ अड्क्यो फेरि, अझै पनि मलाई अझै क्लियर हुन मन लाग्यो, किनभने धेरैजना स्क्याममा परिराख्नु भएको छ, नेपाली नै पनि कति धेरै स्क्याममा परिराख्नु भएको छ।
छ
तपाईँले अहिले भनेको अनुसारले चाहिँ तपाईँले चाहिँ इन्डियन र युरोपियन कन्ट्रीको मान्छेहरूलाई मात्रै टार्गेट गर्ने खालको कम्पनीमा पर्नुभएछ।
पर्यो।
त्यस्तै कम्पनी होला सायद हाम्रो नेपालीहरू ठगिने पनि होइन, यस्तो पठाइदिएको छु, सामान पठाइदिएको छु, रिसिभ गर्न जा एयरपोर्टमा, सुनको हुन्छ नि त्यो पठाइदिएको छु भन्दै।
हजुर हो, यो स्क्याम गर्ने तरिका चाहिँ कस्तो हुन्छ, धेरै थरी, सबै कम्पनी अनुसारको धेरै धेरै फरक। कल सेन्टर भन्ने हुन्छ, उनीहरूले सिधै कलबाट चाहिँ स्क्याम गर्ने धेरै थरी हुन्छ।
लटरी लाग्यो भन्दै कहिले म्यासेजहरू आइरहेको हुन्छ वाट्सएपमा होइन,
लट्री हो, यस्तो जो पनि यस्तो लिङ्कहरू आउँछ त्यो केही पनि ओपन नगर्नु।
नखोल्नु। अब नि जस्तो तपाईँलाई आउने बेलामा चाहिँ इजिली नै तपाईँहरूलाई आउन दियो त्यहाँबाट?
मलाई धेरै अब त्यहाँभन्दा पहिला त्यस्तो मलाई प्रेसर थिएन। जब म घर जान्छु भने त्यति बेला चाहिँ मलाई 2-4 दिन चाहिँ मलाई धेरै प्रेसर भयो। तेरो पासवर्ड दिँदिनँ, तेरो तलब दिँदिनँ।
ए थर्काउनु चाहिँ थर्कायो नै।
ल मलाई लगभग अब 10-15 मिनट कोठामा एक्लै लिएर गएर थर्कायो।
साउ चाहिँ इन्डियन थियो कि
सबै चाइनिज हो,
चाइनिज हो? ए चाइनिजले चाहिँ यो काम गराउने?
चाइनिजले काम गराउने।
ओहो, त्यो नेपालीहरू अरू पनि थियो टन्नै त्यही काम गरेर बसिराखेको छ।
नेपालीहरू टन्नै छ त्यही काम गरेछ।
त्यो बाध्यता हो कि रहर हो त्यो खास?
अब कोही थाहा पाएर पनि जाने होलान्, हामी चाहिँ नथाहा पाएर हामी चाहिँ अर्को काम भनेर गएर बाध्यताले चाहिँ त्यो काम गर्नु पर्यो मात्रै हामीले चाहिँ।
त्यो साथीहरूलाई सोध्नु भएन कहिलेदेखि गर्दै हुनुहुन्छ
मान्छेहरू छन् 2 वर्ष 3 वर्षदेखि काम गर्ने मान्छे पनि छन् त्यहाँ सेलरीको लागि फसिरहेछ, देखिरहेछ।
स्यालेरीकै लागि? मान्छे फसिरहेछ देखिरहेछ, त्यो मनले मान्थ्यो त्यो सबै कुराहरू गर्न? एक किसिमले त तपाईँहरूले त ड्रामै गर्नु पर्यो नि त, नाटकै गर्नु पर्यो नि त, प्रेमको नाटक गर्नु पर्यो होइन, हरेक चिजको नाटक गर्नु पर्यो।
भयो।
त्यो नाटक गरेर म्यासेज गरिराख्दा चाहिँ आफूलाई कस्तो फिल हुँदो रहेछ खास?
अब आफूलाई फिलले उसको ठाउँ उसको लागि सोच्यो भने यता फेरि आफ्नो लागि फेरि सोच्नुपर्ने पनि बाध्यता हुने भयो त्यहाँ। यदि आफूले गरेन भने भोलि फेरि आफ्नो घर परिवारको लागि हेर्नु पर्यो। उसको लागि भन्दा उसको लागि नै अब त्यो मनस्थिति ल्यायो भने त्यहाँ कामै नहुने भयो। जस्तै उसले आफूले मैले माया गरेँ भने यसलाई यस्तो गऱ्यो भने यसको हालत के होला भन्यो भने फेरि आफ्नो हालत फेरि त्यहाँ कम्पनीले त्यस्तो बनाइदिने भयो। भोलि म कसरी घर जाने, कसरी के गर्ने हुन्छ, कहिलेकाहीँ हुन्छ।
त्यो मनमा चसक्क चाहिँ हुन्थ्यो त्यो कुराहरू गरिराख्दा?
धेरै जसो हाम्रो टार्गेट चाहिँ इन्डिया नै हुन्थ्यो, त्यसमा चाहिँ नेपालीहरू पनि थियो 2-4 जना।
अनि पछि जब तपाईँहरूले पैसा लिनुहुन्छ नि रिपिटली होइन, एउटा भन्दै अर्को भन्दै त्यसरी पैसा लिइसकिसकेपछि सबैलाई एउटै हुन्छ पैसा लिने बाहना कि बेग्लै बेग्लै नै हुन्छ तपाईँहरूको चाहिँ?
सबै पैसा आउने सिस्टम सबै एउटै हो तपाईँको। अब त्यो
बिजनेसमा लगानी गरे भन्ने, मेरो साइड बिजनेस छ यसमा लगानी गरौँ भन्ने।
लगानी हो त्यसको लागि आउने, तर त्यो अब तपाईँको पैसा कहिले पनि फर्केर नै आउँदैन, रिटर्न नै हुँदैन।
हो। अनि त्यो पैसा नि जब उसले अलिक अनकन गर्न थाल्छ अथवा तपाईँलाई अलिकति डाउटफुल तरिकाले हेर्न थाल्छ, त्यति बेला चाहिँ कस्तो रियाक्सन हुन्छ तपाईँहरूको?
हो त्यसमा यदि कस्टमरले पैसा हाल्दै गएर अब अलि बन्द गर्न थाल्यो भने फोन गराउने, भिडियो कल गर्ने, रुने, केटी हुन्छ बोल्ने।
ए त्यति बेला केटी नै भएर?
अब अडियो कलको लागि केटी बोल्ने हुन्छ, जो पनि बोल्दै भइहाल्यो अडियो कलको लागि। जस्तै मैले तपाईँले पहिलोचोटि मलाई कुरा गर्न दिनु, मैले पहिलोचोटि कुरा गरेँ भने त्यही केटी हुन्छ, पहिला जोसँग बोल्यो त्यही केटी मात्रै रिपिट हुन्छ, त्यही केटी बोलिरहेको हुन्छ। भिडियो कलको लागि एआई हुन्छ, एआईमा गएर भिडियो कल फेस चाहिँ फेस एआईबाट चाहिँ केटीको फेस फोटो सेलेक्ट गरेर चाहिँ एआईबाट खै उनीहरूले कस्तो टेक्निक बनाएको हुँदो रहेछ, एआईको प्रयोग गरेर चाहिँ भिडियो कलको कुरा गर्ने।
ए तपाईँ प्रत्यक्ष कुरा गर्दा पनि केटी नै भएर आउँथ्यो, जो केटीको फेसबुकमा प्रोफाइल राखेको छ?
होइन, जस्तै हामी चाहिँ च्याटिङको लागि केटी मात्रै बोल्ने, त्यहाँ केटी काम गर्ने नि केटी नै हुन्छ।
ए भिडियो कलको लागि चाहिँ उनीहरूले कुरा गर्ने।
भिडियो कलको लागि र अडियो कलको लागि चाहिँ केटीले, हामी चाहिँ कन्भर्सेसनको लागि चाहिँ केटाहरूले नै युज गर्ने धेरै।
अनि एआई चाहिँ कहाँनिर प्रयोग हुन्थ्यो फेरि?
एआई जस्तै अब कस्टमरहरू कोही डाउट गर्ने हुन्छ, तिनीहरूलाई चाहिँ भिडियो कल गर्ने, म रियल हो, देखिस् तैँले मेरो फेस, म कोही कोही भन्छ नि यस्तो राम्रो केटीले नि मलाई यसरी म्यासेज गर्यो ऊ गर्यो भन्ने सोचेर त्यस्तोलाई चाहिँ पहिलोचोटि अडियो कल गराइदियो, यदि मानेन भने भिडियो कल गराइदियो। त्यसपछि चाहिँ उसलाई हो यो के रियल केटी रहेछ है भनेर एकदम राम्रो कन्भर्सेसन गरेपछि चाहिँ एकदम सहिलो हुने भयो कि उनीहरूलाई फसाउनलाई चाहिँ।
त्यति बेला तपाईँहरूले कस्तोसम्मको हरकत गर्नु पर्थ्यो उसलाई पैसा लगाउनको लागि हुन्छ नि? कति त अश्लील फोटो भिडियोहरू पनि सोसल साइटमा सेयर गर्ने भन्ने त्यस्तो पनि हुन्छ?
त्यस्तो पछि धेरै एकदम धेरै तपाईँको पैसा धेरै हाल्ने भयो भने त्यस्तो पनि हुनसक्छ। तर तपाईँ
त्यति बेला चाहिँ त्यो नेकेड फोटो भिडियोहरू चाहिँ
अनि उनीहरूले खै अब गुगलबाट तानेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ प्रोभाइड गर्छन्।
त्यो चाहिँ प्रोभाइड गर्थ्यो उनीहरूले?
तपाईँको अब त्यहाँ कस्तो हुन्छ नि, उनीहरूले यहाँबाट कति 7-8 लाख 10-12 लाख तिरेर जाने नि भेट्यौँ हामीले, थाहा पायौँ, त्यति तिरेर गए, वहाँ गएर नि तपाईँलाई बेच्ने हो।
एउटा मान्छे बराबरको $1000 दिन्छ।
ए $1000 उहाँ फेरि बेच्दो रहेछ अर्को कम्पनीलाई।
के कम्पनी
उसले चाहिँ लगेको सबैलाई स्क्याम कम्पनी स्क्याममै बेच्दो रहेछ त्यो आसमान भन्नेले चाहिँ
बेच्ने चाहिँ यहाँटी चाहिँ प्रब्लम चाहिँ सेक्युरिटी गार्डको लागि भनेर चाहिँ लग्ने, उहाँ लगेर गएर चाहिँ स्क्यामको लागि चाहिँ बेच्ने रहेछ।
सेक्युरिटी गार्ड भनेर लग्ने। त्यो उसको कामै त्यही रहेछ, प्रोफेसनै त्यही, उसले अरू केही पनि गर्दैन त्यहाँ।
कामै प्रोफेसनल केही गर्दैन।
तपाईँलाई गाली गर्ने थर्काउने त्यस्तो पनि केही गर्यो उसले त्यो बिचमा? तपाईँले अब जस्तो काम चाहियो भनिराख्दा, वरपर घुमिराख्दा
भाइ काम हुन्छ त्यो भन्ने बित्तिकै हुन्छ तिमीहरू काम भनेर अब अलिकति यस
कति समयमा चाहिँ तपाईँलाई त्यो स्क्याम कम्पनीमा लग्यो उसले? उहाँ गएको
हामीले ठ्याक्कै एक महिनापछि
एक महिनासम्म चाहिँ अरूतिर काम खोज्नको लागि गर्नुभयो।
अरूतिर हामीलाई अब लगभग 10-15 दिन त अब होला नि त काम भनेर बस्यो, केही भनिएन। त्यसपछि अलिकति उसलाई नि प्रेसर दिन थालियो, उसले अर्को कम्पनी अर्को कम्पनी डुलायो। जस्तै त्यहाँ पनि सिलेक्सन हुन्छ, टाइपिङ न हामीले कम्प्युटर न कम्प्युटर छ नै के गरे, पहिला लिएर गएर हेऱ्यो, कम्पनीले रिजेक्सन गरिदिएछ, रिजेक्ट गर्यो, क्वालिटी नभएपछि हो भएपछि रिजेक्ट गर्यो।
रिजेक्ट गर्यो जस तपाईँहरूसँग क्वालिटी नभएपछि होइन, अथवा एक्सपिरियन्स नभएपछि, एजुकेसन नभएपछि तपाईँलाई रिजेक्ट गर्यो। अनि उसैले भन्यो ल यस्तो स्क्याम कम्पनी छ यसमा काम गर भनेर,
उसले पनि भन्यो अब बाध्यताले हामीले पनि अब कामै अब काम गर्नै पर्यो, ऋणले त ऋणले चाप्यो यता सबैको अब
नपाएपछि गर्नै पर्यो। यता ऋणले फोन आउनु थाल्यो होला। तपाईँले छोडेर आउने बेलामा अरू पनि नेपालीहरू त्यहाँ टन्नै थिए त्यसरी काम गर्ने?
छ, धेरै धेरै छ।
टन्नै छन् है। उनीहरू चाहिँ के भन्छन् त, हामी पनि जान पाए हुन्थ्यो भन्छन् कि अथवा होइन राम्रै पैसा कमिराखेको छ?
कमाउनेले अब 2-4 महिना गर्न पाए हुन्थ्यो भन्ने नि हुन्छ। अब कोही बाध्यताले अब गएको त्यत्रो छ, 2-4 महिना हेर्ने, कोही कम्पनीले प्रेसर दिँदाखेरि नि बाध्यताले बसिरहने नि, सुनेर बसिरहने नि हुने छन्, त्यस्तो धेरै छ।
तपाईँलाई चाहिँ त्यो गर्न मन लागेन कि उहाँले चाहिँ आइज भने भएर आउनु भएको? तपाईँलाई चाहिँ कस्तो थियो?
मलाई अब त्यहाँ कामको पनि प्रेसर अब जति पुरानो हुँदै गयो त्यति प्रेसर पनि बढ्दै जान्छ। त्यसपछि मलाई अब यो काम गरेर यहाँ ऋण तिर्नै नसकिने स्थिति नै पुग्न लाग्यो, किनकि तपाईँको त्यहाँ अब अहिले यति गाह्रो हुन थाल्यो कि दिनको तपाईँको 100 भाट भनेको लगभग 3-4 डलर, 500 भाट भनेको लगभग नर्मल 300-350 400 डलर रुपियाँ गयो भने 100 डलर आफूले खान राख्न पर्यो महिनाको लागि। लगभग 13, 14, 15 हजार रुपियाँ बसेर 13-14 घन्टा महिनामा छुट्टी छैन।
स्यालेरी नबच्ने भएपछि चाहिँ तपाईँ अब म यहाँबाट जान्छु भन्ने खालको कुरा भयो।
नभएपछि जान्छु। हजुर,
अब अहिले चाहिँ तपाईँ यहाँ नेपाल आएको कति भयो?
म त अस्ति 16 तारिक आएको, 3 दिन भयो।
3 दिन भयो होइन।
हजुर,
यहाँ आएपछि त्यो मान्छेलाई समाउनको लागि केही प्रोसेसहरू गर्नुभयो, लिगली प्रोसेसहरू, जो मान्छेले तपाईँलाई प्रलोभन देखाएको थियो होइन, गरिसक्नु भयो?
लिगल हजुर गरेछ। हजुर
जसको अकाउन्टमा पैसा हाल्नु भएको थियो नि त्यो मान्छे सम्पर्कमा छ?
हजुर, अहिले चाहिँ छैन।
छैन है। जो आसमान हुनुहुन्छ जसले चाहिँ उहाँहरूलाई फसाउनु भएको थियो उहाँलाई पनि कल गर्ने ट्राई गर्दैछौँ।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
यो उतैको नम्बर
केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
उतैको नम्बर, फोन लाग्दैन,
Sorry, the subscriber
लाग्दैन, फोन लाग्दैन। यो नलागेको
phone लाग्दै लाग्दैन।
is not
कति भयो?
यो नलागेको त्यो पहिला सन्दीप भाइ भन्ने जुन सालो छ नि मेरो, ऊ आएपछि उसले यो वाट्सएप नम्बरै चलाउँदैन मलाई जहाँसम्म लाग्छ। यसले अर्को नयाँ नम्बर युज गरेको छ।
नम्बर चेन्ज गरिसक्यो, लाग्दैन, त्यहाँदेखि कनेक्सन छैन। अब अर्को यहाँ जसलाई पैसा पठाउनु भएको छ नि उसलाई पनि कल गर्नुहोस् त एकपल्ट।
कनेक्सन छैन। हजुर,
तपाईले डायल गर्नुभएको नम्बर मिलेन।
उसको पनि लाग्दैन,
कृपया नम्बर
लाग्दैन।
नम्बरै मिलेन भन्छ, कहिलेकाहीँ यही नम्बरमा जान्छ अनि म त्यो मान्छे बोलेको होइन अर्कै मान्छे हो भन्छ क्या उसले,
चेक गरी पुनः डायल।
ए ढाँटिदिन्छ।
ढाँटिदिन्छ। त्यही भएर यो मान्छे पनि मैले भेटिनँ के, म त्यतिखेर फोनमा मात्रै वाट्सएपमा कुरा भएको, अनि मैले त्यो भाइलाई पनि भनेको थिएँ भाइ यस्तो यस्तो हुँदैछ है भन्दा,
तपाईँले भेट्नु पनि भएको छ उसलाई? फोनमै मात्रै कुरा भयो? ए ओके। भनेपछि नेपालमै पनि उसले त्यस्तो गिरोहहरू सञ्चालन गरेको रहेछ।
धेरै छ, धेरै पीडित छ। त्यो एउटा भाइको त प्रुफ नभएर अहिले यहाँ आएन। लगभग म अहिले धेरै त भन्दिनँ, 20 जना त अहिले ल्याइदिन्छु त्यो मान्छेबाट पीडित भएको।
यहीँ नेपालमा अहिले भएको मात्रै भनेपछि बाहिर कति होला?
यहीँ यहीँ यहीँ। अझ त मैले सुनेको त 400 भन्दा माथि छ अरे के।
राम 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 राम।
अब त्यो हाम्रो नेपाल प्रहरीले पनि त्यो
त्यो मान्छेको फेसबुकहरू छैन? त्यो आसमान भन्नेको फेसबुकहरू चलाउँदैन?
आसमानको फेसबुक छैन, वाट्सएप छ, त्यसले फोटो चाहिँ हाल्दैन।
अँ
फोटो चाहिँ मैले पनि यो जब मलाई डाउट लाग्यो नि यो मान्छेको लागेपछि नि भाइहरू मार्फत फोटो खिच्नु उनीहरू पनि डराउने, अनि मैले अर्कैबाट धेरै यसमा पनि धेरै दिन लगाएर अनि बल्ल फोटो आयो क्या त्यो मान्छेको।
अँ ए त्यो मान्छे रियलै हो त्यो मान्छे?
रियल हो। अनि नागरिकता पनि मैले पाएँ, नागरिकता पनि धेरै कोसिस गरेर त्यसको धेरै पछि त्यो मान्छेको मैले पक्रेको।
ए नागरिकता पनि पाइसक्नु भइसक्यो।
त्यसले चाहिँ के भन्छ भने अहिले मलाई कसैले केही पनि गर्न सक्दैन, मिडियाला जेला मलाई केही पनि गर्दैन भने त्यसलाई घमण्ड छ क्या, त्यो घमण्ड चाहिँ झार्नु छ क्या त्यो मान्छेलाई
अरूलाई फसाएर ऊ अझै शानको साथ कुरा।
फसाएर ऊ अझ सानको साथ हेर्नु त। त्यही भएर यस्तो मान्छेसँग बस्नु होला है, एकदम टग हो।
कहिलेसम्म थियो सम्पर्कमा चाहिँ खास?
यसपछि म जोड्छु ल।
Okay okay,
यो चाहिँ खास कस्तो भयो भने यिनीहरूलाई काम मैले कम्बोडिया पठाएपछि एक महिना काम लागेन।
हजुर,
काम नलागेपछि मैले फोन गरेको गरेँ, भाइहरूको काम लागेन। ए लाग्छ सर, लाग्छ सर, एकदम राम्रो बोल्ने के, मिठो बोल्ने वाट्सएपमा, एकदम राम्रो बोल्ने होइन, ल ठिकै छ, राम्रै मान्छे होला भने मैले पनि विश्वास गरेँ।
कनेक्सन भइरहेछ।
अनि काम पनि लाग्यो। काम लागेपछि यिनीहरूले मलाई भनेन के यस्तो काम लाग्यो यो लाग्यो, मलाई भन्दै भन्नु। म काठमाडौँ आफ्नै यहाँ व्यवसाय गरेर बसेको थिएँ। अनि लगभग यो मैले थाहा पाएको 1.5 महिना हाराहारी भयो होला। मैले यो जुन यिनीहरू यस्तो काम गर्ने रहेछ भनेर जब एउटा भाइ फर्केर आयो, त कामै नगरिकन फर्केर आयो, त्यसलाई चाहिँ टिकट दियो तिनीहरूले। त्यही पनि मैले कराकरै गरेर टिकट दियो, एउटा चेक दियो 5 लाखको।
ए अँ उम्,
ल ठिकै छ, केही भएन, 5 लाख रुपियाँ चेक दिए पनि अरू म 1 लाख रुपियाँ मेरो तर्फबाट म हालिदिन्छु भाइ, टेन्सन नगर, ल 5 लाखको चेक दियो।
उम्,
उसलाई चेक दिएन।
उम्,
पछि मैले ल तँलाई म मुद्दा हाल्छु भनेपछि ल सर त्यसो नगर्नु, म त्यस्तो अरू पैसा खान्न, म तपाईँलाई 5 लाखको चेक अहिले पठाउँछु भने त्यसले मलाई त्यो के अरे पठाउमा एउटा व्यक्ति मार्फत चेक ल्याएर दियो।
उम्, उम्हुँ,
चेक ल्याएर दियो, 2 महिनाको डेट दियो। 2 महिना डेट दिएपछि म वेट गरेर बसिरहेँ।
उम्हुँ,
2 महिना आयो, आएपछि ब्याङ्कमा लगेर त्यो चेक सो गरेको पैसा 1 रुपियाँ पनि रहन्छ।
उम्हुँ,
नभएपछि मैले फोन गरेँ, सर यो त के हो, पैसै छैन भनेको। ए पख्नु न पख्नु पख्नु भन्दै थियो। त्यहाँबाट मलाई त्यो मान्छेले वाट्सएपै चलाउनु छोड्यो।
उम्हुँ,
त्यहाँबाट हाम्रो कुरा भएको छैन।
उम्,
मान्छे यति राम्रो कि होइन, कुरा सुन्दाखेरि तपाईँ त्यो 50 लाख भए पनि हाल्दै, मलाई अझै मान्छे पठाउनु पऱ्यो तपाईँले भन्नु। म त यसो सोचेँ, यिनीहरूको मलाई पहिला यिनीहरूले मलाई ढाँटेर कुरै गरेन क्या, हामी यस्तो काममा छु भिना, मलाई हामीलाई यस्तो काम भनेर भन्दै भनेन।
उम्,
पछि जब मैले थाहा पाएँ, एउटा भाइ सन्दीप भण्डारी भन्ने आएपछि, त्यो पनि सालो पर्छ मेरो, ऊ आएपछि भिना यस्तो यस्तो काम भन्यो।
उम्,
म त डाउट भएँ क्या, म त सक परेँ।
उम्, उम्,
मलाई त लाग्थ्यो कम्प्युटरमा काम पाइरहेछ भाइले, त्यसले त्यतिखेर मलाई त्यही भन्यो आसमानले, कम्प्युटरमा बसेर काम पाइरहेछ सर, टेन्सन नलिनु भन्यो।
उम्, उम्,
अब मैले त्यो सोच्दै हिँड्ने कुरो नि मेरो पनि व्यवसायले गर्दा म बिजी भएँ।
हो।
जब मैले थाहा पाएपछि अनि यसलाई मैले यसको दिदी मार्फत मैले अझ थाहा पाएको। थाहा पाएपछि ल भाइलाई तुरुन्तै मगा भनेपछि अनि टिकट दिएन फेरि, त्यो सन्दीप भन्नेलाई पनि टिकट दिएन।
उम्, उम्, उम्,
टिकट खास मैले यहाँबाट पठाउनु लागेको थिएँ, लास्टमा भाइहरूले उतैबाट मिलाएर काट्यो।
उम्, उम्हुँ, उम्, उम्,
काट्न चाहिँ पैसा भनौँ हाम्रै हो त्यो पैसा, टिकट काट्यो। अनि उसको पनि सेम त्यही केस भयो, उसले पनि आफैले काटेर आएको।
उम्, उम्हुँ,
अनि आएपछि मैले त्यो भाइलाई जुन मैले 18 लाख पठाएको भाइलाई मैले कन्ट्याक्ट गरेँ, भाइ यस्तो यस्तो छ, तिम्रो नाममा मेरो पैसा आएको छ, तिमी मलाई अलिकति कि सहयोग गर भन्दाखेरि ऊ म चिन्दिनँ भन्ने टाइपको मेसेज यहाँ पनि छ अझै पनि।
उम्हुँ, उम्, उम्, उम्,
अनि त्यो भनेपछि मैले फेरि अङ्कलसँग कुरा गरेको थिएँ। अङ्कलले भन्नुभयो त्यो मान्छेलाई मुद्दा हाल्नु, मुद्दा लाग्छ भनेपछि अनि मैले हिजो चेक बाउन्स पनि पहिले गरिसकेको थिएँ, मैले ब्ल्याक लिस्टमा हालेको थिइनँ क्या।
उम्, उम्, उम्। कति लाखको चेक छ?
18.5 लाख होइन, चेक चाहिँ 5 लाखको छ।
18.5 लाखको चेक। अँ अँ अँ
उसले चाहिँ पहिला एउटा भाइ फर्केर आउँदा 5 लाखको दिएको थियो, यिनीहरूको फर्केको त मैले कुरा गर्नै पाएको छैन।
उम्, उम्। ए ए अँ, ओके ओके।
ठिकै छ, त्यही पनि राम्रोसँग सम्पर्कमा आएर यिनीहरू भने म के सबै रिटर्न लिन्छु क्या, मैले भनिरहेको छु।
उम्, उम्, उम्,
उसले के भन्छ मलाई कसैले केही पनि गर्नु सक्दैन, जे गर्न सक्छस् गर भने भएर मैले मिडियामा आउनु कारण चाहिँ त्यो मान्छे चाहिँ अरू नफसोस्, हामी जस्तो अरू नफसोस् भनेर म यहाँ आएको हो खास।
उम्, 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 अँ अँ, कानुनी प्रोसेसमा जाँदै हुनुहुन्छ।
अब पैसा उठ्ला नउठ्ला त्यो आफ्नो पाटो भयो, तर सबै प्रोसेस भइसक्यो।
अँ अँ उम्, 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 उम्,
अब यो धेरै दिन छैन, अब लगभग चाँडै नै हुन्छ। त्यही पनि यो कोही मान्छे नफसोस्, अब यस्तै सोझो मान्छेहरू फस्यो भने त बर्बाद छ, सानो पैसा होइन, 6-7 लाख रुपियाँ पैसा भने त धेरै टाइम लाग्छ नि त।
उम्, हो नि। अँ उम्, हो त।
अनि त्यही भएर मैले तपाईँको पहिला मिडिया पनि हेरिरहन्थेँ, अनि त्यही भएर पहिला तपाईँलाई नै दिउँ भनेर नि हामी यहाँ आएको हो कि।
हजुर।
म 3 दिन भयो तपाईँको यहाँ आएको पनि, हिजो आएको थिएँ हजुर मिटिङ भएर होइन, अनि आज चाहिँ बिहानैदेखि आएर बसेको।
ए ओके, ए ओके, हजुर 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 हजुर। ओके। भनेपछि उहाँहरूलाई त कस्तो त्यो हामी सुनिराख्नु भएको हुन्छ, हामीले नै कतिपल्ट न्युज सम्प्रेषण गरेका छौँ, कसैलाई सुन पठाइरहेको छ, कसैलाई गिफ्ट पठाइदिएको छ भन्दै भन्सारमा गएर यति पैसा तिर उति पैसा तिर भन्दै त्यो त्यसरी मान्छेलाई फसाइराखेको, अथवा चाहिँ तँलाई लटरी आयो भनेर होइन, त्यसरी मान्छे धेरै स्क्याममा परेको नेपालीहरू पनि, हाम्रै नेपालीहरूलाई पनि त्यहाँनिर लगेर त्यस्तो काममा लगाउँदो रहेछ नि त है। यो सबै सुन्दाखेरि त कस्तो सुन्दै पनि नमजा लाग्ने के होइन।
नमजा लाग्ने। मैले त पछि थाहा पाएपछि नि मैले ल भाइ जे होला होला, बरु पैसा टेन्सन नगर, त जसरी भए नेपाल आइज म आफैले भने हो क्या।
नेपाल आइज, त्यो दलदलमा झन् फस्यो भने झन् गाह्रो हुन्छ पछि झन्।
झन् गाह्रो हुन्छ, भोलि पुलिसले पक्रेला, त्यहाँ फेरि पुलिस यस्तो रहेछ कि पैसा दिएपछि पुलिसले केही नगर्दो रहेछ क्या।
अह हो नि। ए त्यही भएर चाहिँ उनीहरू फ्री भएर त्यहाँ काम गरिरहेको।
क्या त्यो आसमान भन्नेको चाहिँ एउटा गिरै छ क्या म्याम। यिनीहरू के गर्ने, नेपालबाट मान्छे मगाउने, मलाई जसरी लालच देखायो नि त्यसले, ए तपाईँ टेन्सनै नगर्नु, मलाई त कम्बोडिया आउनु तपाईँ घुम्नको लागि, म पैसा खर्च गर्छुसम्म भन्यो क्या।
अह घुम्नलाई अझ।
मलाई त होला जस्तो लाग्यो, अब आफू सोझो मान्छे यस्तोमा म कहिले पनि फसाएको थिइनँ क्या।
अह अँ उहुँ,
म उसलाई खास भने नि ऊ दुबई कता जान रेडी भएको थियो, अनि ल राम्रै देश जानुपर्छ भाइ, अलि युरोप कन्ट्रीतिर चेक गर्न, म बरु पैसा म हालिदिन्छु, राम्रै देश जा भनी।
उम्,
अनि त्यसपछि यिनीहरू बेलुका रुममा आएपछि भिना यस्तो यस्तो छ, एकचोटि कुरा गर्नु न तपाईँ भन्यो।
म आफैले कुरा गरेँ, त्यो आसमान तामाङ आशिष लामा भनेर मलाई नाम ढाट्यो त्यसले। पछि मैले नागरिकता पाएपछि हेरेको त्यसको आसमान लामा रहेछ क्या नाम, दोलखा पिपल डाँडा घर पनि। अनि मैले सबै कुरो थाहा पाइसकेपछि त्यसलाई कल गर्छु भने अहिले वाट्सएप केही पनि चलाउँदैन
अहिले जसको नाममा पैसा हाल्नु भनेर उसले पठाएको छ नि, त्यो मेसेजहरू छ है तपाईँसँग?
छ, सबै छ, मैले सब छ।
त्यो छ होइन? ओके, त्यो मान्छे चाहिँ को रहेछ खास? तपाईँले भेट्नुभयो त्यो मान्छेलाई?
त्यो मान्छे चाहिँ कस्तो रहेछ भने त्यो मान्छेलाई पनि सायद युज गरे जस्तो लाग्छ। मैले बाहिर बाहिर सुन्दाखेरि चाहिँ त्यो भाइ पनि अन्त्य काम गर्छ अरे, अनि त्यसलाई चाहिँ 1-2 लाख समथिङ कति पैसा दिएर चाहिँ त्यसको खातामा हाल्न लगाएको हो रे भन्ने चाहिँ सुने। अब एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन, तर त्यो भाइले मलाई सहयोग गरेको भए त्यो भाइलाई म केस हाल्दिनँ थिएँ क्या। तर त्यो भाइको कुरै नगर्ने अनि फोन पनि नलाग्ने त्यस्तो भएपछि त उसले दाइ म यसरी फसायो, म यस्तो गरेको भने भए म पनि मान्छे हो नि बुझ्थेँ क्या। अनि लास्ट उपाय नभएपछि त्यसलाई नै अहिले मुद्दा रेडी छ दुवैजनालाई।
दुवैजनालाई?
अब त्यसलाई चाहिँ सकभर चाँडै पक्रिन्छ। अब यो होमबहादुर राणा मगरलाई चाहिँ उसको खातामा हाले हो नि त मैले त्यो पैसा, प्रुफ त उसलाई भयो।
ओके।
अनि पुलिसले चाहिँ सबभन्दा पहिला चाहिँ होमबहादुर राणा मगरलाई पक्रेपछि अनि बल्ल आसमान लामालाई पक्रिने भयो। यसको चाहिँ थुप्रो छ योबाट पीडित
अब के भन्न चाहनुहुन्छ त? अब तपाईँ जस्तो एउटा हुन्छ नि बुझ्ने मान्छे, एउटा व्यवसाय गरेर बसिरहेको मान्छेलाई यस्तो नमजाले फसायो, धन्न तपाईँलाई पनि त्यहाँ बोलाएर पनि केही गर्न लाउँथ्यो कि बा केही गर्थ्यो कि होइन?
फसायो। त्यो चाहिँ म चाहिँ के भन्छु भने सबैलाई यस्तोमा चाहिँ कोही पनि नजानु होला। यो भनेको एकदम ठग हो। बरु राम्रो देश जहाँ हाम्रो एमबिसी छ त्यहाँ गयो भने भोलि भनेको काम भने एमबिसी मार्फत नेपाल त आउनु पाइन्छ। यस्तो ठाउँमा भनेको त्यो मृत्यु हो क्या, त्यो त्यहाँ गएर फर्केर आउनु ठुलो भाग्य जस्तो लाग्छ मलाई चाहिँ। कोही पनि नजानु, के गर्ने त्यहाँ एमबिसी नभएपछि के गर्ने भन्नु न।
त्यो जे भयो भने पनि कसैले केही भन्नेवाला छैन। हो, सही हो।
हामी गएर कहाँ रुने, कहाँ कराउने, कति गाह्रो छ।
एमइसी हुँदा त कति गाह्रो छ।
म नि 12 वर्ष विदेश बसेर आएको हो कि, तर म लिगल चाहिँ कहीँ पनि गइनँ। म साउदी लगभग 12 वर्ष बसेँ, इराक चाहिँ म 2 वर्ष बसेको। तर यस्तो ठाउँमा चाहिँ कोही पनि नजानु होला क्या। म यही भन्नुलाई मात्रै यहाँ आएको हो क्या।
ओके।
यस्तोमा फस्नुभयो भने मेरो घर अहिले चितवनमा मैले बनाएको छु, त्यहाँको लगभग 10 जना मान्छे पनि यसकै नामबाट पीडित छन्।
अन्त ए त्यो जो मान्छे के अरे आसमिन के भन्नुभयो, आसमान लामा, उसैको थ्रोबाट नै ऊ पीडित छ।
आसमान लामा, उसको फ्यामिलीको फोटो पनि छ मसँग। अब मैले चाहिँ सकभर अहिले फ्यामिलीलाई इन्भल्भ नगरौँ सकभर उसले राम्रोसँग गरेर मसँग फेरि पनि कन्ट्याक्टमा आएर म पैसा दियो भने म केस पनि सबै रिटर्न लिन्छु।
होइन, त्यसो नगरौँ, जो सम्बन्धित मान्छे हो उसैलाई गरौँ।
अझ गरेन भने अब कानुनले जे गर्छ उसले भोग्नै पर्छ,
त्यो अनुसारले जानै पर्छ। तपाईँ त अब आफै पनि परेर पनि आउनुभयो, तपाईँले महसुस पनि गर्नुभएको छ त्यहाँभित्र के के हुन्छ भनेर होइन, देख्नु पनि भएको छ प्रत्यक्ष आँखाले।
हजुर,
भनेपछि के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तै मान्छे अरूलाई पनि लगेर त्यस्तो स्क्याम काममा लगाउला, कम्पनीमा लगाउला होइन, भोलिको दिन त्यस्तो आउला, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने कम्बोडिया देश सकेसम्म जाँदै नजानुहोस्। काम एकदम नराम्रो काम हो त्यो। यदि जाँदाखेरि बुझेर आफूले मनले चाहेर जानु छ भने त भिन्दै कुरो, मेरो हिसाबले चाहिँ जाँदै नजानुहोस्। म जस्तो फस्ने धेरै हुनुहुन्छ होला, कोही त्यो बाहिर निकाल्न नचाहने हुन्छ होला, कसैको प्रुफ छैन होला। यसको लागि नि उहाँहरूको लागि नि केही यो निर्देशन नै हुन्छ। सो म चाहिँ भन्न चाहन्छु, अब म जस्तो पीडितहरू पनि यस्तो अब तपाईँहरूको प्रुफ छ भने तपाईँहरू पनि यसको लागि चाहिँ अगाडि बढ्नुहोस्। यस्तो मान्छेहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ उयो गर्नुपर्छ, कानुन कारण
कानुनको कारागारमा हाल्नुपर्छ।
र अरू कोही पनि तपाईँ जस्तो फेरि त्यसरी फस्नु नपरोस् होइन?
फस्न नपरोस्।
ओके, तपाईँहरू पनि कोही हुन्छ नि यो लट्री सट्री यताउतामा धेरै नेपालीहरू पनि फसेका छन् होइन, हामीसम्म पनि कतिजना मान्छेहरू आउनु भएको छ। सो त्यस्तोको चक्करमा लाग्दै नलाग्नुहोस्। र अर्को कुरो प्रत्यक्ष जे उहाँले भोग्नुभयो भन्दा पनि आफूले गर्नुभएको काम तपाईँहरू सामु बताइसक्नुभयो। मान्छेलाई पैसा लिनको लागि कसरी प्रेममा पार्दो रहेछ अथवा कतिसम्म हरकतहरू गर्नु लगाउँदो रहेछ होइन। सो त्यो कारणले गर्दाखेरि त्यस्तो नचिनेको मान्छेसँग, नजानेको मान्छेसँग, भेट्दै नभेटेको मान्छेसँग प्रेमको चक्करमा फसेर आफूलाई डुबाउने काम चाहिँ नगर्नुहोस्। यसको लागि पनि हामीले यो न्युज तपाईँहरू सामु सम्प्रेषण गरेको छौँ। र तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही प्रोसेस अगाडि बढाउँदै हुनुहुन्छ भने हजारपल्ट सोचेर मात्रै गराउनु होला। र प्रेम अहिले इजी पनि भएको छ मान्छेलाई फसाउनको लागि, एउटा पासो जस्तो पनि बनिएको छ। प्रेम यति पवित्र चिज हो, तर त्यो पवित्र चिजलाई नै अहिले चाहिँ एउटा पासो बनाएर मान्छेलाई जालोमा फास्ने गिरोह, फसाउने गिरोहहरू पनि टन्नै छन्, जुन कुरा अहिले प्रत्यक्ष उहाँ भोगेर आउने मान्छेले भनिसक्नु भएको छ। सो सबैजना अलर्ट हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हस्, के हुन्छ हामी फेरि अपडेट राख्नेछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्, thank you so much.